सरकारी तथ्याङ्क अनुसार अहिले 34,836 वटा सहकारी संस्था छन्। यस क्षेत्रमा करिब 68,000ले प्रत्यक्ष रोजगारी पाएको अनुमान गरिएको छ। कुल गार्हस्थ उत्पादनमा सहकारी क्षेत्रको 4% योगदान छ। तर सहकारीमा लागेको विकृतिको चाङले सहकारीमाथि विश्वास मर्दै गएको छ। सहकारीको नियमन र अनुगमन गर्ने प्रभावकारी संयन्त्र नहुँदा सहकारीका अगुवाहरूले सहकारी सदस्यमाथि चरम शोषण गरिरहेका छन्।
अहिले देशमा धेरै सहकारीहरू सञ्चालनमा छन् र ती सहकारीहरूमध्ये पनि केही सहकारीहरूले निकै राम्रो कामहरू पनि गरिरहेका छन् भने केही सहकारीहरूले राम्रो काम गर्न नसकिरहेको अवस्था छ।
सोझा सदस्यहरूलाई शोषण गर्ने प्रवृत्ति सहकारीमा व्याप्त छ। अझ लकडाउन भएता यस्ता समस्याका उजुरीहरू बढ्दो क्रममा रहेका छन्। सधैँ लगानी गर्ने सेयर सदस्यहरू समस्यामा पर्दै आएका छन्। कहिले सञ्चालकले बदमासी गरिदिन्छ र लगानी नै डुब्ला कि भन्ने चिन्ता उत्तिकै रहन्छ। यस्ता सहकारी सञ्चालकले गरेको बदमासी विरुद्धको उजुरी संख्या देशभर कति छ त्यो तथ्याङ्क राज्यसँग छैन। तर सहकारी सञ्चालक विरुद्ध उजुरी गर्नेको संख्या पनि बढिरहेको छ। सेयर सदस्यलाई लाभांशको लोभ देखाइन्छ, तर त्यसको सही वितरण मात्रै होइन, सेयर रकम नै डुबेको नजिर छन्। पछिल्लो समय सहकारीमा चरम बेथिति मौलाएकोले नियमन, सुपरिवेक्षण र अनुगमन गर्नुपर्ने राष्ट्र बैंकको भनाइ छ।
सहकारी संस्थाप्रतिको जुन सर्वसाधारण जनताको गाउँ गाउँमा भएका, विशेष गरिकन दुर्गम क्षेत्रमा भएका जनताहरूको जुन विश्वास छ, त्यो विश्वासलाई टुट्न नदिन तथा ऋण सहकारी संस्थाहरूको नियमन र सुपरभिजन चाहिँ प्रभावकारी हुनु अत्यन्त महत्त्वपूर्ण छ। सहकारी संस्थाको नियमन सुपरभिजनका लागि हामीले संस्थागत संयन्त्र चाहिँ एउटा बलियो बनाउनु पर्ने देखिन्छ।
सहकारी क्षेत्रमा यति धेरै बेथितिका बारेमा सहकारी विभाग पनि जानकार नै छ, तर पनि सहकारीको मनोमानीलाई टुलु टुलु हेरेर बस्ने बाहेक अरू केही पनि गर्न सकेको छैन। सहकारीमा बदमासी गर्ने कति दण्डित भए भन्ने तथ्याङ्क खोज्यो भने विभागसँग छैन। पछिल्लो समय च्याउसरी उम्रिएका सहकारी सीमित व्यक्तिले कमाई खाने भाँडोको रूपमा विकास भइरहेको छ। यद्यपि यस्ता सहकारीलाई कारबाही गरिएको विभागको जवाफ छ।
अहिले यो समुदायमा आधारित अलिकति आफ्नो सदस्यसँग बढी केन्द्रित भएका सहकारी संस्थाहरू छन्, ती संस्थाहरूमा समस्या देखिएको छैन। बरु अलिकति समस्या बजारका, विशेष गरेर उपत्यकाभित्रका बचत र ऋणसँग सम्बन्धित केही सहकारी संस्थाहरूमा हल्का चाहिँ केही समस्या हो कि जस्तो देखिएको हो।
सहकारीलाई नियमन, सुपरिवेक्षण र अनुगमन गर्ने सङ्घीय र शक्तिशाली संयन्त्र राज्यले बनाउन सकेको छैन। शक्तिशाली संयन्त्रको साटो स्थानीय, प्रदेश र सङ्घीयले नियमन गर्ने दोहोरो प्रवृत्तिले सहकारी सञ्चालकहरूलाई खेल्ने ठाउँ मिलेको छ, जसले गर्दा सहकारी केही सीमित पहुँचवालाहरूले मनपरी गर्ने थलो बन्दै गएको हो। माउन्टेन टेलिभिजनका लागि कृषि तथा सहकारी ब्युरोको साथमा मनिषा भण्डारी, काठमाडौँ।